अविरल वर्षाको वितण्ड चाहिँ मेरो दाइ काइलाको माथिल्लोपट्टि चाहिँ अविरल वर्षाको कारणले थोरै झिस्कुना झरेछ, तर मानवीय क्षति भने केही पनि भएन, यसरी झरेको अवस्था छ।
यतापट्टि झन् साह्रो परिँदैछ उतापट्टि तर यस्तो छ
अनि यो बाटो नै यता चढ्ने भर्याङ नै यसरी बन्द भएको अवस्था छ, यसरी झिस्कुना झरेको छ।
त्यहाँ काटेको
हामी श्रमदान गर्दैछौँ यहाँ,
त्यो काटेपछि
ट्र्याक्टरहरू हामी चाहिँ दुईपट्टिबाटै। अहिलेसम्म चाहिँ मानवीय क्षति चाहिँ केही पनि नभएको, चप्पल पुरिएको अवस्था तिन जोर।
प्रदीपजीले उद्धार गर्नुहुँदैछ।
अलिक माथि तान्नु।
यहाँ त अब दुईजना त साँगुरो हुने नै छ यहाँ।
माटो चाहिँ हामी सबै यता फिलिङ गर्दैछौँ। यत्रो माटो फ्याँकिसक्यौँ हामीहरूले, र पनि अझै फ्याँक्न बाँकी नै छ।
दिइसकेपछि चाहिँ अत्तालिएर तराई निस्किने
यत्रो यत्रो ढुङ्गा छ।
उतै आउनु पर्ने हो।
एक दिनको अविरल वर्षाले यति धेरै काम दियो हामीहरूलाई चाहिँ। अनि हामी चाहिँ दुई घरको घर माथिल्लोपट्टि चाहिँ यसरी भत्किएकोले गर्दा चाहिँ हामी श्रमदान गरिरहेको छौँ। यहाँ चाहिँ हामी हिजो चाहिँ 9 जना थियौँ भने आज पनि 8-9 जना जति नै छौँ।
हुस्सु र कुहिरो पनि लागेछ भन्नु
सिरक लागेको छ।
होइन नि दाजु, हुस्सु कुहिरो पनि लागेछ भन्नु भनेको नि,
यसरी त्यस्तो ठुलो बिगार चाहिँ केही पनि मानवीय क्षति धनजन चाहिँ केही पनि भएको छैन भने घरको माथिल्लोपट्टि चाहिँ यसरी दुई ठाउँै दुईवटा घरको यसरी झरेको छ।
फेरि भनेन भन्छ
यो घर र यो अलिअलि देखिँदै गरेको यो घरमा चाहिँ यसरी झरेको छ अवस्था।
कतिवटा छ?
कसले
अब सबै अब सकि पनि गयो यहाँको। यो सकेर अनि सकियो, अब अन्तिम चरणमा आएको,
अब चाहिँ बल्ल सकियो।
अन्तिम चरणमा आएको यो
अब चाहिँ
मान्छेहरू झर्छ होला नि। हो उता आऊ है
कम्पनी।
मेम्बी।
हाम्रो त बिदा भयो कम्पनी।
हेलो, आस्ते आस्ते आस्ते, यो
एकदम धमाधम छ।
अक्कर के छ नि, अक्कर भिर झरे क्या यहाँ।
ठिकै छ। हामीहरूले पनि यहीँ पन्साइयो, गाडीसम्म छिर्ने बनाइयो।
दसैँमा खाएको यहाँ आज दसैँमा खाएको जति चाहिँ गर्नु पऱ्यो त।
निकालिहाल्यो नि।
ड्राइभरले पनि खाएको होला बेलुका आएर र त गर्दैछ।